गुड मर्निङ, शुभ बिहानी, नमस्कार सबै साथीहरूलाई। आज हामी सामान्यतः दुईटा टपिकहरूलाई छलफल गर्नेछौँ। एउटा परिपत्र, परिपत्र भनेको के हो, जसलाई हामी अङ्ग्रेजीमा सर्कुलर भनेर पनि भन्ने गर्दछौँ। वास्तविक अर्थमा परिपत्रको बारेमा बोल्नु पर्दाखेरि चाहिँ थोरै एक सेन्टेन्समा लेख्नु पर्यो भने परिपत्र भनेको के हो त भनेर भन्नुहुन्छ भने चाहिँ परिपत्र भन्नाले एउटै प्रकृतिको सूचना मातहतलाई पठाउने कार्यलाई जनाउँछ। यो के रहेछ त भन्दा एउटै प्रकृतिको सूचना हुन्छ नि। फर इक्जाम्पल, गृह मन्त्रालयले चाहिँ एउटा सूचना सबै जिल्ला प्रशासन कार्यालयलाई पठाउँछ, तर के छ, सबै जिल्ला प्रशासन कार्यालय भनेर सूचना पठाउँछ भने यसलाई चाहिँ परिपत्र भनेर भन्ने गरिन्छ, सर्कुलर भनेर भन्ने गरिन्छ। चिठीमा चाहिँ विषयहरू फरक फरक हुन सक्छन् होला, फरक फरक विषयवस्तुका फरक फरक चिठीहरू बन्ने गर्दछन्, तर सर्कुलरको सम्बन्धमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि चाहिँ विषयवस्तु एउटै हुन्छ, एउटै विषयवस्तुलाई चाहिँ मातहतका निकायहरूलाई चाहिँ पठाउने गरिन्छ। अब यही ढङ्गबाट हामी छलफल गर्दै जान्छौँ। हामीसँग प्रशस्त मात्रामा एमसिक्यू पनि छन्, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। बेसिकल्ली फेरि पनि मैले रिपिट गरेँ, परिपत्र भन्नाले चाहिँ सपोज तपाईँ ब्याङ्कमा काम गर्दै हुनुहुन्छ, एउटा महत्त्वपूर्ण सूचना दिनुपर्ने भयो, त्यो सूचना चाहिँ राष्ट्र ब्याङ्कले परिपत्रको माध्यमद्वारा सबै ब्याङ्कहरूलाई दिने गर्दछ, राइट। त्यस्तै गरी गृह मन्त्रालयले चाहिँ सबै जिल्ला प्रशासन कार्यालयहरूलाई एउटै सूचना दिनु पर्यो भने चाहिँ परिपत्रको माध्यमद्वारा सूचना दिने गर्दछ। त्यस्तै गरी अर्थ मन्त्रालयले मातहतका निकायलाई चाहिँ परिपत्र भन्ने एउटै विषयवस्तुको बारेमा सूचना दिनु पर्यो भने चाहिँ परिपत्रको माध्यमद्वारा दिने गरिन्छ। अब हामी यो निष्कर्षमा पुग्न सक्दछौँ कि परिपत्र भन्मा जहिले पनि विषयवस्तुहरू चाहिँ एउटै हुने गर्दछ भन्ने कुरा चाहिँ हाम्रो साझा बुझाइ हो, हाम्रो साझा निष्कर्ष हो भन्ने कुरा हामी जान्दछौँ, हामी बुझ्दछौँ। अलिकति हामी हेरौँ, मातहतका सबै कार्यालय एकै वा उस्तै विषयको जानकारी लिखित रूपमा दिनुलाई परिपत्र भनिन्छ। I have already told you के भने त मैले भनेर भन्दाखेरि चाहिँ मातहतका जति पनि कार्यालयहरू हुने गर्दछन् ती कार्यालयलाई तपाईँले चाहिँ एउटै प्रकृतिको सूचना लिखित रूपमा दिनुभयो भने चाहिँ त्यसलाई हामी परिपत्र भनेर भन्ने गर्दछौँ। यसलाई त हामीले पटक पटक अगाडि पनि छलफल गरिसकेका छौँ, राइट। त्यस्तै कार्यालयहरूले आन्तरिक वा अन्य कार्यालयसँग एउटै सूचना सञ्चालन गर्ने प्रमुख र प्रचलित माध्यममध्ये एक हो परिपत्र। यो धेरै प्रचलित छ तपाईँलाई। एउटै हेर्नुहोस् त, 77वटा जिल्लालाई चाहिँ एउटै विषयको 77वटा पत्र पठाउँदा त रेलिभेन्सी भएन नि, राइट। रिलेभेन्स हुँदै भएन तपाईँलाई, यसको कुनै महत्त्व पनि भएन, औचित्यता पनि भएन, आवश्यकता पनि भएन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। विषयवस्तुलाई, राइट, विषयवस्तु जे जति विषयवस्तुहरू हुने गर्दछन् ती विषयवस्तुलाई चाहिँ तपाईँले कस्टमाइज ढङ्गबाट छलफल गर्दै जाने हो भने चाहिँ अलिकति व्यावहारिकताको आधारमा एउटै सूचनालाई चाहिँ ती 77वटा चिठी लेख्नुभन्दा एउटै प्रकृतिको चिठीको माध्यमद्वारा सबैलाई जानकारी दियो भने चाहिँ त्यो व्यावहारिक पनि हुन सक्दछ, त्यो वस्तुनिष्ठ पनि हुन सक्दछ, त्यो प्र्याक्टिकल पनि हुन सक्दछ। यो हिसाबले चाहिँ हामीले जहिले पनि के गर्छौँ त भन्दा एउटै प्रकृतिको सूचनालाई चाहिँ तपाईँलाई परिपत्रको माध्यमद्वारा सम्बन्धित निकायलाई जानकारी दिने गर्दछौँ। भर्खर सुरु भएको धेरै छैन, आज हामी लाइभमा पनि छौँ, लाइभमा धेरै साथीहरू आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत छ। यो भनेको चाहिँ धेरै ठाउँमा पढ्नुपर्छ है त, भनेको परिपत्र भन्ने कुरा तपाईँले कन्सेप्चुअली जान्नु पनि पर्यो। मेन अब्जेक्टिभ त हाम्रो जीकेलाई फोकस गरेर हामीले अध्ययन गरिरहेका छौँ। अहिले तपाईँलाई 50वटा जति जीके आउँछन्, यो पढिसके पश्चात तपाईँले जसले ध्यानपूर्वक हेर्नुभएको छ ती सबै जीकेहरू चाहिँ सहज ढङ्गबाट मिलाउनुहुन्छ। तपाईँको परीक्षामा पनि एउटा a kind of pretty confidence चाहिँ बढेर जाने गर्दछ, राइट। फेरि मैले भने तपाईँलाई अब विषयवस्तुमा परिवर्तन भयो, कार्यविधिमा परिवर्तन भयो, नियममा परिवर्तन आयो, नयाँ निर्णय भयो, राइट, केही कुरा जानकारी दिनु पर्यो भने चाहिँ परिपत्रका माध्यमद्वारा दिने गरिन्छ। अब हेर्नुहोस् है त, ल फर इक्जाम्पल सार्वजनिक बिदा दिने निर्णय गर्यो, के गर्छ? गृह मन्त्रालयले सबै सिडिओ कार्यालयलाई चाहिँ यो दिन सार्वजनिक बिदा दिने निर्णय गरिएको भनेर एउटा परिपत्र गरिदिन्छ। अब सबै जिल्लाहरू बिदा भने एउटा कानुनमा कुनै चेन्ज भयो, फर इक्जाम्पल राष्ट्र ब्याङ्कले चाहिँ एउटा भनौँ न एउटा निर्देशिकामा, राष्ट्र ब्याङ्कका धेरै निर्देशिकाहरू हुन्छन्, त्यो मध्ये एउटा कुनै निर्देशिकामा परिवर्तन गर्यो, त्यो परिवर्तन गरेको कुरा त ब्याङ्कलाई थाहा नहुन पनि सक्छ नि। अब सबै ब्याङ्कहरूलाई जे कुरा परिवर्तन भएको हो त्यसको जिससहित लिखित रूपमा सूचना दिने गर्दछ, तर सूचनाको कन्टेन्ट जहिले पनि के हुने गर्दछ, एउटै हुने गर्दछ। त्यस्तो खालको लिखित भनौँ न लिखित जानकारीलाई हामी के भन्छौँ, परिपत्र भनेर भन्ने गर्दछौँ। विषयवस्तुमा परिवर्तन भयो, नयाँ नीति नियमहरू आयो, कुनै नयाँ कुराहरू चाहिँ पत्ता लाग्यो, नयाँ निर्णयहरू भयो, त्यो सबैलाई जानकारी दिनुपर्ने बाध्यता छ भने चाहिँ त्यस्तो बेलामा चिठी लेख्नुको सट्टा के गर्ने गर्दछ, कार्यालयले परिपत्र गर्ने गर्दछ। त्यही परिपत्रका आधारमा चाहिँ सबै कार्यालयहरू चाहिँ सञ्चालन हुन्छन्, त्यही परिपत्रलाई चाहिँ मानेर अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरा पनि बुझ्नुहोला, राइट। परिपत्र गर्दा छिटो छरितो गुणस्तर रूपमा विषयलाई संक्षिप्त स्पष्ट हुने गरी मितव्ययी रूपमा गरिन्छ। परिपत्र चाहिँ एकदम विषयवस्तु के हो त, त्यो विषयवस्तुलाई टक्क लेखेर चाहिँ पठाउने गरिन्छ ताकि त्यो रिसिप्ट गर्ने मान्छेले पनि सहज ढङ्गले बुझोस्। कुनै कुरालाई कार्यान्वयन गर्नु पर्यो भने चाहिँ चिठीको माध्यमद्वारा कार्यान्वयन गर्न पठाइँदैन, परिपत्रको माध्यमद्वारा पठाइयो भने चाहिँ यो छिटो पनि हुन्छ, प्रभावकारी पनि हुन्छ, गुणस्तरीय पनि हुन्छ, यथार्थपरक पनि हुने गर्दछ। यो कुरालाई पनि हामीले बुझ्नु एकदमै जरुरी छ। परिपत्रको सिलसिलेवार नम्बर राखी प्रभावकारी रूपमा उपयोगी हुने गरी छुट्टै फाइल खडा गर्नुपर्दछ। परिपत्रलाई पनि तपाईँलाई चलानी गरेर पठाउनुपर्छ, त्यत्तिकै पठाउनु हुँदैन। परिपत्रलाई पहिला चाहिँ एउटा फाइल बनाउनु पर्यो, त्यो लेखेका कन्टेन्टहरू सबै भेरिफाई गर्नु पर्यो, भेरिफाई गरेर हाकिम साहबले सिग्नेचर गर्नु पर्यो, त्यस पछाडि चाहिँ छुट्टै फाइल खडा गरेर पठाउनु पर्ने हुन्छ। यसलाई पनि चलानी गरेर चाहिँ सम्बन्धित कार्यालयमा चाहिँ इमेल गर्ने हो कि फ्याक्स गर्ने हो कि फिजिकल पत्र पठाउने हो कि यो हेरेर चाहिँ पठाउने गरिन्छ, राइट। यो कुरा पनि बुझ्नु पर्यो। जस्तै कुनै काम गर्नु पर्यो, कुनै काम नगर्नु पर्यो, कुनै काम बुझाउनु पर्यो, कुनै कामलाई स्पष्ट पार्नु पर्यो भने पनि परिपत्रको माध्यमद्वारा चाहिँ स्पष्ट पारिन्छ, राइट। कुनै कानुनी कुरामा कन्फ्युज भयो, सबै ब्याङ्कहरू काम गर्नका लागि चाहिँ कन्फ्युज भए, क वर्गका ब्याङ्क, ख वर्गका ब्याङ्क, ग वर्गका ब्याङ्कहरू कन्फ्युज भए, त्यस्तो बेलामा के गर्छ, राष्ट्र ब्याङ्कले चाहिँ परिपत्र जारी गर्दछ, परिपत्र लिखित रूपमा पठाउने गर्दछ। अब ब्याङ्कहरूले के गर्दछन्, त्यही परिपत्रको माध्यमद्वारा चाहिँ सहज ढङ्गले काम गर्ने गर्दछन्। यो कुरा पनि बुझ्नुहोला तपाईँले। अब एउटै विषयवस्तुलाई मातहत भनेको आफूभन्दा तल्ला निकायलाई बुझाउनका लागि चाहिँ यो सजिलो, प्रभावकारी र उपयुक्त विधिको रूपमा पनि हामीले यसलाई लिने गर्दछौँ। त्यो कुरा पनि तपाईँले बुझ्नुपर्दछ। यो चाहिँ सार्वजनिक कार्यालयमा एउटा अपरिहार्य र अनिवार्य पनि हो भन्ने कुरा जान्नुहोला तपाईँले, राइट। अब परिपत्रमा सबै मातहतका कार्यालयलाई पठाउने बेहोरा एउटै प्रकृतिको हुन्छ। मैले पटक पटक भनिसकेँ, बेहोरा यानि कि जे कन्टेन्ट हुन्छ, जे कन्टेन्ट तपाईँले चाहिँ मातहतलाई पठाउन खोज्नु भएको हुन्छ त्यो कन्टेन्ट जहिले पनि एउटै हुन्छ। जस्तै झापाको सिडिओ कार्यालयलाई जाने र दार्चुलाको सिडिओ कार्यालयमा जाने पत्रको कन्टेन्ट फरक हुँदैन, एउटै हुन्छ जहिले पनि। जे झापालाई पठाइएको हो दार्चुलालाई पनि त्यही पठाइएको हुन्छ। विषयवस्तु यानि कि कन्टेन्ट एउटै हुने गर्दछ परिपत्रमा, तर चिठीमा चाहिँ फरक फरक हुने गर्दछ, राइट। जस्तै अब हेर्नुहोस् है त एउटा इक्जाम्पल, गृह मन्त्रालयले शान्ति सुरक्षाका सन्दर्भमा सबै जिल्ला स्थित जिल्ला प्रशासन कार्यालयलाई पठाएको सूचनालाई परिपत्र भनिन्छ। तर मन्त्रालयले विभाग, विभागले शाखा, उपशाखा अन्तर्गत कार्यालय गरी पठाएको परिपत्रलाई तहगत भई परिपत्र भनिन्छ। जस्तै डाइरेक्ट पठाएको पठाउन पनि सकियो, तहगत गरेर पठाउन पनि सकियो, राइट। तर विषयवस्तुको कन्टेन्ट जहिले पनि एउटै हुने गर्दछ भन्ने कुरा बुझ्नु पर्यो। यो तपाईँलाई सरकारी कार्यालयमा होइन, व्यवसायमा, कुनै पर्टिकुलर अर्गनाइजेसनमा पनि यसको महत्त्व, आवश्यकता र औचित्यता बढीभन्दा बढी छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ, राइट। अब हेर्दैछौँ है त। अब चिठीमा भनेका विषयवस्तु फरक हुने गर्दछन्, प्रक्रिया फरक हुने गर्दछ, चिठी लामो हुने गर्दछ। परिपत्रमा चाहिँ विषयवस्तु एउटै हुन्छ, प्रक्रिया छोटो हुन्छ, सबैले एकैपटक जानकारी पाउने गर्दछन्। There are so many differences, बढीभन्दा बढी डिफ्रेन्सेस तपाईँले पाउन सक्नुहुन्छ। अब हेरेर जानुहोस् है त। कुनै पनि संस्था व्यवसायमा नयाँ साझेदार प्रवेश भएमा, पुरानो साझेदार हटेमा, नीति नियम विधानमा हेरफेर भएमा, प्रतिनिधि बर्खास्त भएमा, नयाँ प्रतिनिधि नियुक्त भएमा, चाहिएको आवश्यक कुराको जानकारी गराउनु परेमा परिपत्रद्वारा सबैलाई जानकारी गराउने गरिन्छ। के भयो त? कुनै नयाँ नीति बन्यो र कतै नयाँ नियम बन्यो, विषयमा हेरफेर भयो, सञ्चालक समितिहरूका सदस्यहरू चाहिँ हेरफेर भए, त्यसको जानकारी के को माध्यमबाट दिने?
भनेर भन्दाखेरि चाहिँ परिपत्रको माध्यमद्वारा सबैलाई एउटै सारमा एउटै कन्टेन्टमा जानकारी दिने गरिन्छ। त्यही भएर पनि यसको महत्त्व कुनै कुरा बुझ्न र बुझाउनका लागि चाहिँ अपरिहार्य छ, महत्त्व छ भन्ने कुरा बुझ्नु पर्यो, राइट। परिपत्र ज्ञानवर्धक, सूचनामूलक कार्य गर्नका लागि सहयोगी हुन्छ, राइट। अब यो चाहिँ ज्ञानवर्धक हुन्छ किन इन्फर्मेसन could be acquired, सहज ढङ्गले सूचनाहरू, लिखित सूचनाहरू प्राप्त गर्न सक्ने भएकोले चाहिँ यो ज्ञानवर्धक पनि भयो। कार्य गर्नका लागि चाहिँ सहयोगी हुने भएकोले यो कार्यमूलक कार्य गर्नका लागि सहयोगीको रूपमा पनि जानकारी प्राप्त भयो। अर्को यसको महत्त्वपूर्ण कुरा के हो त भनेर भन्नुहुन्छ भने चाहिँ भनौँ न एउटै सूचनालाई दिनका लागि चाहिँ छिटो छरितो पनि भयो। त्यही कुरालाई हेर्नु त 77वटै जिल्ला प्रशासन कार्यालय पत्र लेख्ने हो भने it takes time, तर एउटै पत्रको भरमा सबै कार्यालय जानकारी गराउन सकियो। त्यही भएर जानकारी सजिलो ढङ्गले लिखित रूपमा दिनका लागि पनि यो परिपत्र सर्कुलर निकै लोकप्रिय माध्यमको रूपमा रहेको हुन्छ। यसको अभावमा कुनै कुरा थाहा नपाई कार्य सम्पादनमा असर पर्न सक्दछ। परिपत्रले समयको बचत गर्दछ। मैले भनिहालेँ चिठीको जस्तो लामो प्रक्रिया हुँदैन यसमा। मातहतका कार्यालयलाई समन्वय गर्नका लागि परिपत्र उपयोगी हुन्छ। परिपत्रलाई दुई किसिमबाट विभाजन गर्न सकिन्छ। एउटा सिधै पठाएको परिपत्र, डाइरेक्टली पठायो भने सिधै भयो। अब तपाईँलाई मन्त्रालयबाट भनौँ न जस्तै गृह मन्त्रालयले डाइरेक्टली सबै 77 जिल्ला प्रशासन कार्यालयलाई पठायो भने त्यो के भयो? प्रत्यक्ष यानि कि सिधै पठाएको परिपत्र भयो। तर गृह मन्त्रालयले के गर्यो? परिपत्र बनायो। परिपत्र बनाएर गृह मन्त्रालयभित्रको एउटा विभाग भयो, विभागबाट महाशाखामा आयो, महाशाखाबाट शाखा आयो, शाखाले चाहिँ अब के गर्यो? तपाईँलाई चाहिँ सिडिओ कार्यालयमा पठायो भने यसलाई चाहिँ तहगत रूपमा गएको परिपत्र भनेर भन्ने गरिन्छ। यसरी परिपत्रलाई हामीले दुई तरिकाले विभक्त गर्न सक्दा रहेछौँ। विभक्त भनेको छुट्याउन सक्दा रहेछौँ भनेको है त, राइट। यो कुरा गरौँ। अलिकति म लाइभको साथीहरूलाई पनि हेर्छु है त, उहाँका के के कमेन्ट्सहरू छन् थोरै हामी हेरौँ लाइभको साथीहरूलाई पनि। Let me see. साथीहरूले गुड मर्निङ भनिराख्नु भएको छ। यो लाइभमा हेर्ने साथीहरूलाई पनि very very good morning. हामी चाहिँ भनौँ न यो विषयवस्तु तपाईँलाई चाहिँ यी विषयवस्तुहरू भनेको चाहिँ तपाईँलाई प्रिटेस्टको लागि पनि अति आवश्यक हुन्छन् र प्रासको लागि पनि अति आवश्यक टपिकहरू हुन्। त्यसकारण यी टपिकहरू हामीले बुझ्यौँ, पढ्यौँ, छलफल गऱ्यौँ भने चाहिँ निकै राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। अब एकैपटक धेरै निकायलाई सूचना दिन पठाइने यस्तै प्रकृतिका बेहोरा भएको पत्रलाई परिपत्र भनिन्छ। हामीले समाप्त गऱ्यौँ। अब महत्त्व छ मातहतका कार्यालयलाई सूचना दिन, निर्देशन दिनको लागि चाहिँ यसको आवश्यकता छ। एउटै सूचनालाई सबैलाई समान रूपमा दिनका लागि चाहिँ पनि यसको महत्त्व धेरै छ। कार्य सम्पादनलाई छिटो छरितो गुणस्तरीय बनाउन, हेर्नुहोस् त कहिलेकाहीँ परिपत्र आएन भने कसरी काम गर्ने भनेर चाहिँ भनौँ न हामीलाई डिस्कम्फर्ट हुन्छ, राइट। त्यस कारण चाहिँ अब परिपत्र आयो भने हामी कम्फर्टेबल्ली काम गर्न सक्दछौँ। समस्यालाई सहज रूपमा निश्चित समयमा सम्पन्न गर्न, मातलाई जवाबदेही र जिम्मेवार बनाउन, नीति निर्णयमा भएका विषयहरूलाई सहज रूपमा जानकारी दिनका लागि केन्द्रमा, मन्त्रालयमा, माथिल्लो निकायमा के के जानकारी निर्णयहरू भए त्यो निर्णयलाई चाहिँ वस्तुगत ढङ्गले जानकारी दिनका लागि पनि यसको औचित्य, आवश्यकता र महत्त्व धेरैभन्दा धेरै छ भन्ने कुरा बुझ्नुपर्दछ। समन्वय, सहकार्य, साझेदारीको विकास गर्न, स्रोत र साधनको उपयोग गर्न, मैले यसलाई भन्दा तपाईँलाई जीकेलाई बढी फोकस गर्ने भएको हुनाले चाहिँ सर र हामी एउटा पहिला के गर्छौँ, थ्योरीलाई हेर्छौँ अनि हामी जीकेमा जाने गर्दछौँ। स्रोत साधनको प्रभावकारी रूपमा उपयोग गर्न, कार्यालयहरू बिचमा हुन सक्ने असमझदारी हटाउन, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङहरू हुन्छन्, त्यो मिसअन्डरस्ट्यान्डिङलाई हटाउनका लागि पनि परिपत्रको महत्त्व धेरै छ। परिवर्तनलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्न, nothing is permanent except change भनेर भन्ने गरिन्छ। त्यसकारण चाहिँ परिवर्तनलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्दै संस्थाको लाभकारितामा उपयोग गर्नका लागि पनि यसको महत्त्व धेरै आवश्यक छ। कार्यमा एकरूपता ल्याउन, जस्तै ताप्लेजुङ सिडिओ कार्यालयले गर्ने र धनगढीको भनौँ न अथवा दार्चुलाको सिडिओ कार्यालयले गर्ने कामहरू चाहिँ एउटै ढङ्गबाट काम गर्नु पर्यो भने परिपत्रले काम गर्दछ। काम गर्ने कसरी भन्ने कुरा चाहिँ जान्नु पर्यो तपाईँले, राइट। अर्को भनेको नयाँ नियम कानुन कार्यविधि लागू गर्दा कार्यालयको समय, पोसाक, अन्य आन्तरिक व्यवस्थापनमा परिवर्तन गर्नु पर्यो भने पनि के गर्ने गरिन्छ, परिपत्र गर्ने गरिन्छ। सार्वजनिक वा अतिरिक्त बिदाको घोषणा गर्दा, मैले अघि नै भनिहालेँ, घोषणा चाहिँ मन्त्री परिषदले निर्णय गर्छ, गृह मन्त्रालयले सार्वजनिक गर्ने गर्दछ। त्यसको सूचना दिनु पर्यो भने पनि परिपत्रको माध्यमद्वारा दिने गरिन्छ। साधारण सभा, विशेष बैठक, कुनै कार्यक्रममा सूचना दिनुपर्दा, राइट। त्यसै गरी कर्मचारीको सरुवा बढुवा अवकाश सम्बन्धी सामूहिक जानकारी दिँदा, सुरक्षा, स्वास्थ्य, सरसफाइ सम्बन्धी निर्देशिकाहरू जारी गर्दा, कुनै प्रचलित नियम नीतिको बारेमा स्पष्ट पार्नु पर्दा। अब हेर्नुहोस् है त, परिपत्र लेख्दा ध्यान दिनुपर्ने कुराहरू। Things consider for writing circular. सर्कुलरलाई लेख्दा के के कुरा के हुनु पर्यो? शीर्षक स्पष्ट र आकर्षक हुनुपर्दछ। तपाईँले के विषयवस्तुमा चाहिँ परिपत्र गर्न खोज्नुभएको हो सो कुरा चाहिँ स्पष्ट रूपमा लेख्नुपर्दछ। अर्को दिनाङ्क नम्बर, रेफरेन्स नम्बर उल्लेख गर्नुपर्दछ। रेफरेन्स नम्बरहरू, चलानी नम्बर उल्लेख गर्नुपर्यो। कसलाई सम्बोधन गरिएको स्पष्ट गर्नुपर्यो। श्री जिल्ला प्रशासन कार्यालय अनि ब्राकेटमा 77वटै जिल्ला भनेर भन्यो भने चाहिँ 77वटै जिल्लालाई सम्बोधन भयो भन्ने कुरा बुझ्नु पर्यो। तपाईँले लेख्दाखेरि विषयवस्तुमा संक्षेप तर पूर्ण रूपमा प्रस्तुत गर्नुपर्छ। लामो 4-5 पेज कहिले पनि हुँदैन। छोटो समराइज्ड फर्ममा सबैले बुझिने गरी कुनै पनि विषयवस्तु नछोडिकन चाहिँ लेख्नुपर्दछ परिपत्र लेख्दाखेरि चाहिँ। अन्त्यमा सम्बन्धित अधिकारीको नाम, हस्ताक्षर र छाप अनिवार्य रूपमा लेख्नुपर्दछ। अब हेर्नुहोस् है त, उत्तम परिपत्रको ढाँचा संरचना लेटर हेडमै लेख्नु पर्यो तपाईँले। परिपत्र जारी गर्ने संस्थाको नाम ठेगाना अनिवार्य हुन्छ। तपाईँले कुन संस्थाबाट चाहिँ परिपत्र जारी हो, अर्थ मन्त्रालयबाट हो कि गृह मन्त्रालयबाट हो कि नेपाल राष्ट्र ब्याङ्कबाट हो कि what ever where ever, जहाँबाट तपाईँ लेख्दै हुनुहुन्छ त्यो कुरा लेख्नु पर्यो। परिपत्र सङ्ख्या, सर्कुलर नम्बर, अभिलेख राख्नका लागि प्रत्येक परिपत्रलाई एक विशिष्ट नम्बरहरू दिनुपर्ने हुन्छ, चलानी गरिन्छ। मिति अनिवार्य रूपमा लेख्नु पर्यो। कसलाई सम्बोधन गरिएको हो, राइट। जस्तै अब हेर्नुहोस् त, जस्तै सम्पूर्ण कर्मचारीहरू, सबै शाखा प्रमुखहरू, कसलाई, सबै जिल्ला प्रशासन कार्यालयहरू भनेर कसलाई सम्बोधन गरिएको हो त्यो कुरा स्पष्ट रूपमा लेख्नु पर्यो। परिपत्रमा के विषय छ भन्ने कुराको संक्षिप्त र स्पष्ट जानकारी दिनु पर्यो। अब मूल बेहोरा लेख्नु पर्यो, जसमा तपाईँले भन्न खोजेको म्यासेज के हो त त्यो कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हस्ताक्षर लेखिहाल्नुहुन्छ, बोधार्थ र प्रतिलिपि पनि तपाईँले दिनुहुन्छ। अब अहिले कसले भन्दै हुनुहुन्थ्यो नि परिपत्र, सूचना, आदेश बीचको भिन्नता भनेर सर एकपटक हेर्नुहोला। परिपत्र भनेको निर्देशन दिने, जानकारी प्रवाह गर्ने वा नीति लागू गर्ने। सूचना भनेको केवल जानकारी वा घोषणा। आदेश भनेको कुनै खास काम गर्न वा नगर्न बाध्यकारी निर्देशन दिने भनेर छुट्याउनु पर्यो। दायरा, परिपत्रको दायरा फराकिलो, संस्थाका धेरै वा सबै सदस्य शाखाहरूका लागि फराकिलो, आम जनता वा संस्थाका लागि, साँगुरो निश्चित व्यक्ति वा विभागका लागि। प्रकृति निर्देशनात्मक र सूचनामूलक हुन्छ। परिपत्र चाहिँ सूचना चाहिँ सूचनामूलक मात्रै हुन्छ, आदेश चाहिँ पूर्ण रूपमा निर्देशनात्मक र बाध्यकारी हुन्छ। अनि वितरण आन्तरिक रूपमा वितरण गरिन्छ, सूचना पार्टीमा टाँसिन्छ वा सार्वजनिक रूपमा प्रकाशित गरिन्छ, राइट। अर्को सम्बन्धित व्यक्ति वा निकायलाई सोझै पठाउने गरिन्छ है त। त्यसै गरी चाहिँ उदाहरण, कार्यालय समय परिवर्तनको जानकारी, टेन्डर आह्वानको सूचना, परीक्षाफल प्रकाशन, कर्मचारीलाई सरुवा गर्ने, कुनै कामको जिम्मेवारी आदेश दिने, यसरी चाहिँ हामी एक्जाम्पलको रूपमा पनि लिन सक्छौँ। अब यति पढिसके पछाडि परिपत्रको बारेमा मलाई लाग्छ 50वटा भन्दा बढी एमसिक्यूहरू छन्, त्यो एमसिक्यू तपाईँले जान्नुहुन्छ, कन्सेप्चुअली तपाईँले जान्नुभयो, राइट, जान्नुभयो। धेरै ठुलो विषय नै होइन परिपत्र भनेको, सामान्य विषय हो। एउटै प्रकृतिको सूचना विभिन्न निकायलाई दिनका लागि चाहिँ कार्यालयमा परिपत्रको महत्त्व, आवश्यकता, औचित्यता बढीभन्दा बढी छ भन्ने कुरा जान्नुहोला, राइट। अब हामी गुटुङटुङ केमा लाग्छौँ? एमसिक्यूमा लाग्छौँ। ल अब पालो तपाईँको आयो है त। एउटै विषयको जानकारी वा निर्देशन मातहतका सबै कार्यालयलाई एकैपटक लिखित रूपमा दिन प्रयोग गरिने पत्रलाई के भनिन्छ? आदेश, सूचना, परिपत्र, टिप्पणी। के भनिन्छ होला? भर्खरै टिप्पणी पढेका छौँ, त्यही भएर टिप्पणी लगाउँछौँ। परीक्षामा यही क्वेसन पनि अलिक गाह्रो हुन सक्दछ, किन त्यहाँ त टिप्पणी परिपत्र मात्रै भनेर त तपाईँले पढ्नु भएको हुन्न, अरू धेरै विषयवस्तु पढ्नु भएको हुन्छ, राइट। सो जसले तपाईँलाई चाहिँ परिपत्र लगाउनु भयो, you are absolutely right. भर्खरै हामीले परिपत्र पढेका थियौँ है त। अर्को, परिपत्रको मुख्य प्रकृति कस्तो हुन्छ? व्यक्तिगत र गोप्य, मौखिक र अनौपचारिक, सार्वजनिक र विज्ञापनमूलक, लिखित र औपचारिक। Which could be the right answer? तपाईँको विचारमा कुन चाहिँ सही उत्तर हुन सक्दछ? कुन चाहिँ सही उत्तर होला? जसले डी लगाउनु भएको छ you are absolutely right, तपाईँको आन्सर मिलेको छ। जसले अरू लगाउनु भएको छ उहाँहरूको चाहिँ मिलेको छैन। लाइभमा हुने साथीहरूले पनि हेरेर उत्तर दिन सक्नुहुन्छ। परिपत्र सामान्यतः कुन तहबाट कुन तहतर्फ प्रवाहित हुन्छ?
तल्लो तहबाट माथिल्लो तहतर्फ, समान तहका निकायहरूबीच, माथिल्लो तहबाट तल्लो तहतर्फ, कार्यालय बाहिरबाट कार्यालय बाहिरका निकायहरूतर्फ। कुन चाहिँ होला? कुन चाहिँ होला तपाईँको विचारमा सम्भावित उत्तर? एकपटक हेर्नुहोला, कुन चाहिँ हुन सक्ला तपाईँको विचारमा सम्भावित उत्तर? जहिले पनि परिपत्र भनेको चाहिँ माथिल्लो तहबाट तल्लो तहतर्फ प्रवाहित हुने गर्दछ। हेर्नुहोला, कम्प्युटरजीले पनि त्यही भन्नुहुन्छ, माथिल्लो तहबाट तल्लो तहतर्फ चाहिँ के हुने गर्दछ? प्रवाहित हुने गर्दछ। अर्को, परिपत्र ज्ञानवर्धक, सूचनामूलक र कार्य गर्नका लागि सहयोगी हुन्छ। यस भनाइले के दर्शाउँदछ? परिपत्र पढ्न मनोरञ्जनात्मक हुन्छ, परिपत्रले कर्मचारीको ज्ञान बढाउँछ, कार्य सम्पादनमा सहजता ल्याउँछ, परिपत्र केवल ज्ञान दिनका लागि मात्र हो, परिपत्रले मात्रै सबै काम सम्पन्न हुन्छ। कुन चाहिँ होला तपाईँको विचारमा सही उत्तर? खमा धेरै उत्तर आएको छ, एकपटक हेरौँ हामी। ख, there is no doubt ख is the right answer or B is the right answer. Question number 5, गृह मन्त्रालयले देशैभरिका जिल्ला प्रशासन कार्यालयहरूलाई शान्ति सुरक्षाबारे निर्देशन दिन पठाएको पत्र के को उदाहरण हो? आदेशको, परिपत्रको, सूचनाको, अनुरोध पत्रको। के होला तपाईँको विचारमा? जसले बी लगाउनु भएको छ, there is no doubt it is right answer. परिपत्रको अभावमा कार्यालयको कार्य सम्पादनमा कस्तो असर पर्न सक्छ? कस्तो खालको असर पर्न सक्छ होला? लाइभको साथीहरूले पनि बेस्ट आन्सरमा टिक लगाउन सक्नुहुन्छ। कार्य सम्पादन छिटो हुन्छ, जानकारीको अभावले कार्यमा ढिलाइ र अन्यलता सिर्जना हुन्छ, कर्मचारीहरू बढी जिम्मेवारी हुन्छन्, कार्यालयको खर्च घट्छ। There is no doubt ख is the right answer. ख चाहिँ के हो त? राइट आन्सर हो भन्ने कुरा जान्नु पर्यो। अर्को क्वेसन नम्बर 7, परिपत्रको उद्देश्य के होइन? होइन है त, हो र होइनमा पनि कहिलेकाहीँ हामी कन्फ्युज हुने गर्दछौँ। Do not get confusion, right? तपाईँले कन्सेप्चुअली बुझ्नुभएको छ भने चाहिँ सहज ढङ्गले मिलाउन सक्नुहुन्छ। Tick the best answer. कुनै काम गर्न वा नगर्न निर्देशन दिनु, कुनै कुरा प्रश्न पार्नु, व्यक्तिगत गुनासो सम्बोधन गर्नु, नयाँ नीति बारेमा जानकारी दिनु। C is the right answer है त। जुन तपाईँले सी लगाउनु भएको छ, सी चाहिँ के हो त? राइट आन्सर हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो तपाईँले है त। फेरि अर्को प्रश्न, परिपत्रको प्रयोगले सञ्चार प्रक्रियामा कस्तो फाइदा पुग्दछ? सञ्चार ढिलो र जटिल हुन्छ, सञ्चारमा भ्रम सिर्जना हुन्छ, केवल दुई पक्ष मात्र सञ्चार हुन्छ, छिटो छरितो मितव्ययी ढङ्गले व्यापक सञ्चार हुन्छ। कुन चाहिँ उत्तर होला तपाईँको विचारमा? डी वा घमा आइरहेको छ धेरै साथीहरूको, अरू अरू पनि केही साथीहरूले लगाइराख्नु भएको छ। जो अलि ढिलो आउनुभएको छ उसले कन्सेप्ट बुझ्न गाह्रो छ, राइट टाइम आएर पढ्नुभएको साथीले this is very easy question I guess, त्यही भएर चाहिँ मिल्छ है त। प्रश्न अर्को, व्यावसायिक संस्थामा कुन अवस्थामा परिपत्र जारी गरिन्छ? कुन अवस्थामा परिपत्र जारी गरिन्छ हेर्नुहोस् त। व्यावसायिक संस्थामा चाहिँ कुन अवस्थामा? नयाँ साझेदारको प्रवेश वा पुरानोको बहिर्गमन हुँदा, नयाँ प्रतिनिधि नियुक्त हुँदा, बर्खास्त हुँदा, संस्थाको नीति नियम विधानमा हेरफेर हुँदा, माथिका सबै। कुन चाहिँ होला तपाईँको विचारमा? कसैले ग लगाउनु भएको छ, कसैले घ लगाउनु भएको छ। जसले घ लगाउनु भएको छ you are absolutely right है त। परिपत्रको माध्यमबाट सूचना प्रवाह गर्दा सबैभन्दा ठुलो फाइदा के हो? सूचना गोप्य रहन्छ, सबै सम्बन्धित निकायमा सूचनामा एकरूपता कायम हुन्छ, सूचना प्राप्त गर्न धेरै समय लाग्छ, केवल केही व्यक्तिले मात्र जानकारी पाउँछन्। के हुन सक्ला तपाईँको विचारमा आन्सर? खमा बढी उत्तर आइरहेको छ, ख ख ख ख आइरहेको छ, खमा बढी उत्तर आइरहेको छ। नो डाउट सबै सम्बन्धित निकायमा सूचना एकरूपता कायम हुन्छ। परिपत्रले मातहतका कार्यालयलाई कसरी जिम्मेवारी र जवाबदेही बनाउँछ? कसरी बनाउँछ? एकपटक पढ्नुहोला, रिड वान्स। उनीहरूलाई थप काम दिएर लिखित आधिकारिक निर्देशन प्रदान गरी त्यसको पालना अनिवार्य गराएर, उनीहरूको कामको प्रशंसा गरेर, उनीहरूलाई दण्डित गर्ने धम्की दिएर। कसरी चाहिँ परिपत्रले एउटा सहजीकरण गर्छ, जिम्मेवार र जवाबदेही बनाउँछ भन्ने कुरा B is the right answer. यसै गरी चाहिँ हामी एम्बिसन गुरुमा चाहिँ अहिले प्रिटेस्टका कक्षाहरू पनि निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। त्यस्तै गरी चाहिँ प्रासका कक्षाहरू भनौँ न बिनीका कक्षाहरू पनि सञ्चालन भइरहेका छन्, शाखा अधिकृतका कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। तपाईँहरू सबैलाई एम्बिसन गुरुले चाहिँ यसरी एउटा भनौँ न एउटा विज्ञ व्यक्तिहरूद्वारा कक्षा सञ्चालन गरेको कुरा सबैलाई थाहा छँदैछ। कसरी पढ्ने, कुन ढङ्गले पढ्ने, कुन विधिले पढ्ने, कुन पद्धतिले पढ्ने भन्ने बारेमा पनि हामीहरूले तपाईँलाई विभिन्न समयमा बोल्दै आएका छौँ, भन्दै आएका छौँ र तपाईँहरूले यो इन्फर्मेसन चाहिँ अलि साझेदारी पनि गर्नुपर्यो। आजको जमाना भनेको समन्वय, सहकार्य, साझेदारीको जमाना हो। वास्तवमा एम्बिसन गुरुका सबभन्दा गुडविल एम्बेसडर भनेको त तपाईँहरू नै हो, राइट? तपाईँहरूले गर्दै एम्बिसन गुरु यो स्टेजमा आइपुगेको हो। त्यसकारण चाहिँ यदि तपाईँ कोही इन्ट्रेस्टेड हुनुहुन्छ यस्ता भनौँ न एउटा कम्पिटेटिभ एक्जाम, प्रतिस्पर्धात्मक परीक्षामा आएर चाहिँ सफलताको मार्गमा अगाडि बढ्न चाहनुहुन्छ भने पक्कै पनि यो डिजिटल प्लेटफर्म तपाईँका लागि चाहिँ निकै उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। अब हामी 11 नम्बरको प्रश्नको हामीले गऱ्यौँ। अब 12 नम्बरको प्रश्नमा जान्छौँ। कुन अवस्थामा परिपत्र जारी गर्नु सबैभन्दा सान्दर्भिक हुन्छ? एकजना कर्मचारीलाई बोलाउनु पर्दा, कार्यालयको आन्तरिक नियममा परिवर्तन गरी सबैलाई जानकारी दिनुपर्दा, पत्रिकामा विज्ञापन छाप्नु पर्दा, व्यक्तिगत इमेल पठाउनु पर्दा। के हुन सक्ला सम्भावित उत्तर? हेर्नुहोस् त के हुन्छ सम्भावित उत्तर। तपाईँको यति छिटो कुदिरहेको छ स्क्रिन, मैले पढ्न भइरहेको छैन, त्यति धेरै विद्यार्थीहरू हुनुहुन्छ, राइट? ख र गमा आइरहेको छ, जसले ख लगाउनु भयो you're right. परिपत्रले कार्यालयहरू बीच हुन सक्ने असमझदारी कसरी हटाउँदछ? कसरी हटाउँछ परिपत्रले कार्यालयहरू बीचमा हुन सक्ने असमझदारीहरूलाई? पढ्नुहोस् एकचोटि। बैठक आयोजना गरेर लिखित र स्पष्ट सूचना दिएर भ्रम र गलत बुझाइलाई अन्त्य गरेर, फोन गरेर, अनौपचारिक कुराकानी गरेर। जसले ख लगाउनु भएको छ it is right answer. Go to the next. परिवर्तनलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्न परिपत्र किन महत्त्वपूर्ण छ? परिवर्तनको विरोध गर्न सिकाउँछ, परिवर्तनका बारेमा आधिकारिक जानकारी निर्देशन दिएर सहज कार्यान्वयनमा मद्दत गर्छ, परिवर्तनलाई रोक्न मद्दत गर्छ, परिवर्तनबारेलाई गोप्य राख्दछ। No doubt B is the right answer. स्रोत र साधनको प्रभावकारी उपयोगमा परिपत्रको भूमिका के हो? एउटै सूचना धेरै पटक छाप्नुपर्ने हुँदा खर्च बढाउँछ, केवल समयको बचत गर्छ, लागतको गर्दैन, स्रोत साधनको उपयोगमा कुनै भूमिका खेल्दैन, एकै पटकमा धेरैलाई सूचना दिएर समय, श्रम र लागतको बचत गर्ने गर्दछ। There is no doubt D is the right answer. चिठी भएको भए फरक फरक ढङ्गले गर्नु पर्थ्यो होला, तर परिपत्र भएको हुनाले चाहिँ एउटै परिपत्रले सबै भाषा त्यही हुन्छ, मिति त्यही हुन्छ, हस्ताक्षर गर्ने मान्छे त्यही हुन्छ, each and everything is same in the circular. So यसले के गर्दछ त समय, श्रम र लागतको कस्ट, क्वालिटी, क्वान्टिटी सबैको सस्टेनेबिलिटी जस्ता पक्षहरूलाई चाहिँ यसले विचार गर्दछ, ध्यान पुर्याउँदछ, बचत गर्दछ भन्ने कुरा जान्नु पर्यो तपाईँहरूले। पुनः अर्को प्रश्न, सार्वजनिक बिदाको घोषणा गर्नका लागि कुन माध्यम सबैभन्दा बढी उपयुक्त हुन्छ? आदेश, व्यक्तिगत पत्र, परिपत्र, टिप्पणी। कुन चाहिँ माध्यम सबभन्दा बढी प्रभावकारी हुन्छ तपाईँको विचारमा? I have already told you that बिदा घोषणा गर्नु पर्यो भने चाहिँ मन्त्री परिषदले निर्णय गर्छ, गृह मन्त्रालयले सार्वजनिक गर्छ। के भयो त भन्दा त्यो परिपत्रको माध्यमबाट सबै सम्बन्धित सरोकारवालालाई जानकारी दिने गरिन्छ। त्यही भएर यसको महत्त्व धेरै छ भन्ने कुरा बुझ्नु पर्यो, राइट? मातहतका कार्यहरूबीच समन्वय, सहकार्य, साझेदारीको विकास गर्न परिपत्रले कसरी मद्दत गर्छ? साझा उद्देश्य निर्देशन दिएर, प्रतिस्पर्धा गराएर, बजेट कटौती गरेर, कार्यबोझ थपेर। साझा उद्देश्य र निर्देशन दिएर है त। परिपत्रको अभिलेख किन महत्त्वपूर्ण हुन्छ? परिपत्रको अभिलेख किन महत्त्वपूर्ण हुन्छ? आफै पढ्नु होला एकपटक। Why it is important भन्ने प्रश्नलाई चाहिँ भविष्यमा प्रमाणको रूपमा वा सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्नका लागि पनि यसको महत्त्व धेरै छ भनेर D is the right answer भन्ने कुरा बुझ्नु पर्यो। कार्य सम्पादनलाई छिटो छरितो गुणस्तरीय बनाउन परिपत्रले के गर्दछ? स्पष्ट निर्देशन दिएर अन्यल हटाउँछ, कर्मचारीलाई अल्छी बनाउँछ, निर्णय प्रक्रियामा जटिल बनाउँछ, कामको विवरण गोप्य राख्दछ। के हुन सक्ला तपाईँको विचारमा answer? There is no doubt A is the right answer है त, हेर्नै पर्दैन यो। नेक्स्ट, गृह मन्त्रालयले सिधै 77वटै जिल्लामा प्रशासन कार्यालय निर्देशन पठाउँछ भने यो कस्तो प्रकारको परिपत्र हो? तहगत हुँदै गएको परिपत्र, सिधै पठाएको परिपत्र, अनौपचारिक परिपत्र, गोप्य परिपत्र।
तहगत, अघि मैले दुई प्रकारको सिधै र तहगत गरेर दुई प्रकारको भनेको थिएँ। तहगत हुँदै गएको परिपत्र, there is no doubt A is the absolutely right answer भन्ने कुरा बुझ्नु पर्यो तपाईहरुले। यहाँ लाइभको साथीहरूले पनि धमाधम मिलाइराख्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत छ है त। मन्त्रालयबाट विभाग, विभागबाट अन्तर्गतका कार्यालयमा क्रमशः एउटै निर्देशन पठाइन्छ भने यसलाई के भनिन्छ? सिधै पठाएको परिपत्र, तहगत परिपत्र, दूत परिपत्र, सामान्य परिपत्र। के भनिन्छ होला तपाईलाई? जसले खमा लगाउनु भएको छ, एब्सोल्युटली राइट आन्सर। सिधै पठाएको परिपत्रको मुख्य फाइदा के हो? सूचना प्रवाहमा ढिलाइ हुन्छ, सूचना सबै तहमा पुग्छ भन्ने निश्चित हुँदैन, सूचना छिटो प्रत्यक्ष रूपमा सम्बन्धित इकाइमा पुग्छ, यो विधि धेरै खर्चिलो हुन्छ। जसले सी लगाउनु भएको छ, you are absolutely right, यो छिटो प्रत्यक्ष हुन्छ। तहगत परिपत्रको मुख्य उद्देश्य के हो? सूचनालाई छिटोभन्दा छिटो पुर्याउनु, सङ्गठनको पद सोपान हाइरार्की र चेन अफ कमान्डलाई सम्मान गर्नु, सूचनालाई गोप्य राख्नु, तल्लो तहलाई व्यवस्था गर्नु। क र खमा कन्फ्युज, धेरै साथीहरूले ख लगाउनु भएको छ, ख is absolutely right answer. कुन प्रकारको परिपत्रमा सूचनाको अर्थ परिवर्तन हुन सक्ने सम्भावना अलि बढी हुन्छ? सिधै पठाएको परिपत्रमा, तहगत परिपत्रमा, किनभने यो धेरै तह पार गरेर जान्छ, इमेलबाट पठाएको परिपत्रमा, हस्तलिखित परिपत्रमा, कुनमा चाहिँ अलि बढी सम्भावना हुन्छ? तहगतमा गरेको चाहिँ बुझाइ फरक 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 हुँदै जान सक्छ है त, त्यसकारण ख is the right answer. परिपत्रमा परिपत्र सङ्ख्या वा पत्र सङ्ख्या रिफरेन्स नम्बर राख्नुको मुख्य उद्देश्य के हो? पत्रलाई आकर्षण देखाउन, अभिलेख व्यवस्थापन र भविष्य सन्दर्भ खोज्न सजिलो बनाउन, पत्रको लम्बाइ बढाउन, पत्रमा गोपनीयता कायम गर्न। There is no doubt भविष्यमा चाहिँ रिफरेन्स मेटेरियल्सको रूपमा युज गर्नका लागि चाहिँ उ गरिन्छ। Second is the right answer. परिपत्रको सबैभन्दा माथिल्लो भागमा के हुन्छ? विषय, हस्ताक्षर, जारी गर्ने संस्थाको नाम, ठेगाना, मिति, के हुन्छ होला सबैभन्दा माथि? विचार गर्नुहोस् त यसो। जारी गर्ने संस्थाको नाम, ठेगाना, लेटर प्याड है त। परिपत्रको विषय कस्तो हुनुपर्छ? लामो, विस्तृत, संक्षिप्त, स्पष्ट, पत्रको सार बताउने, अस्पष्ट, साङ्केतिक, प्रश्नवाचक। ख is the right answer. परिपत्रको आधिकारिकता केले पुष्टि गर्छ? परिपत्रको आधिकारिकता चाहिँ केले पुष्टि गर्ने गर्दछ? सुन्दर अक्षरले, महँगो कागजले, जारी गर्ने अधिकारीको हस्ताक्षर, कार्यालयको छापले, पत्रको रङले। There is no doubt ग is the right answer. परिपत्रमा बोधार्थ र प्रतिलिपि किन राखिन्छ? पत्र लामो बनाउन, सम्बन्धित निकाय बाहेक अन्यलाई पनि जानकारी दिन, पत्रको लागत बढाउन, मुख्य बेहोरा स्पष्ट पार्न। फरक फरक आन्सर पाइरहेको छु मैले। जसले खमा लगाउनु भएको छ, you are absolutely right, तपाईँले मिलाउनु भएको छ भन्ने कुरा बुझ्नु पर्यो है त। नेक्स्ट, परिपत्र लेख्दा ध्यान दिनुपर्ने कुरा कुन होइन? शीर्षक स्पष्ट हुनुपर्छ, दिनाङ्क नम्बर उल्लेख हुनुपर्छ, औपचारिक र व्यक्तिगत भाषा प्रयोग गर्नुपर्छ, सम्बन्धित अधिकारीको हस्ताक्षर हुनुपर्छ। कुन चाहिँ होइन भनेको है त। हो र होइन पनि धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ। कन्फ्युज हुनु भएन साथीहरू, कन्फ्युज चाहिँ हुनु नै भएन। Don't get any confusion over here. अनौपचारिक र व्यक्तिगत भाषा प्रयोग गर्नु हुँदैन। परिपत्रको मूल बेहोरा लेख्दा कुन शैली अपनाउनुपर्छ? जटिल र साहित्यिक भाषाको प्रयोग, सरल स्पष्ट सकेसम्म बुँदागत प्रस्तुति, घुमाउरो र अप्रत्यक्ष भाषा, धेरै लामो अनुच्छेद, के कुरा प्रयोग गर्नुपर्छ तपाईँको विचारमा? के होला सही उत्तर? खमा बढी उत्तर आएको छ, there is no doubt. परिपत्रको सम्बोधन कसरी लेखिन्छ? कुनै एक व्यक्तिको नाममा, पद वा समूहलाई, सम्पूर्ण शाखा प्रमुखहरू, सम्बोधन आवश्यक पर्दैन, गोप्य कार्डमा, कुन चाहिँ हुन सक्ला? अघि मैले भनेको पनि थिएँ, सम्पूर्ण जिल्ला प्रशासन कार्यालय, सम्पूर्ण महाशाखाहरू, सम्पूर्ण शाखाहरू, प्रधानमन्त्री कार्यालयबाट आयो भने सम्पूर्ण मन्त्रालयहरू होला, 18वटा मन्त्रालयहरू होला, राइट, लाइक this way. कुनै एक निश्चित कर्मचारीलाई उसको सरुवा भएको जानकारी दिन पठाइने पत्र के हो? परिपत्र, सूचना, आदेश, विज्ञापन। तिमी सरुवा भयो है भनेर भनेको के होला?
परिपत्र हो र यो? होइन है त, परिपत्र सूचना हो नि। तिमीलाई सूचना आदेशको रूपमा लिन सकिने भयो, तर मेन चाहिँ तिम्रो सरुवा भयो भनेर गरिएको एउटा आदेश हो है त। सार्वजनिक रूपमा बोलपत्र टेन्डर आह्वान गर्न, परीक्षाफल प्रकाशन गर्न जारी गरिने लिखतलाई के भनिन्छ? आदेश, परिपत्र, सूचना, टिप्पणी। के भनिन्छ होला? बी भन्नुभयो, बी र सीमा भयङ्कर लडाइँ भइरहेछ। बिडी आसाम अहिलेसम्म मिलाउने धेरै देखेको छुइनँ मैले। यो भनेको चाहिँ सूचना हो है त। टेन्डरमा को को आउँछ सूचना प्रकाशन गरियो, ठेक्कामा भाग लिन आऊ है भनेको, राइट? अघि हामीले फरक छुट्याउने पनि हेरेका थियौँ। दायराका हिसाबले कुन सबैभन्दा बढी साँघुरो हुन्छ? परिपत्र, सूचना, आदेश, सबैको दायरा उस्तै हुन्छ। साँघुरो कुन हुन्छ भनेको है त, न्यारो कुन हुन्छ भनेको हो। नो डाउट आदेश है त, निश्चित व्यक्तिलाई मात्रै आदेश गरिन्छ। प्रकृतिका आधारमा कुन चाहिँ पूर्ण रूपमा निर्देशनात्मक र बाध्यकारी हुन्छ? निर्देशन र बाध्यकारी भनेको जहिले आदेश हुन्छ है त साथीहरू। आदेश जहिले पनि निर्देशन र बाध्यकारी हुने गर्दछ, अघि हामीले पढेका पनि थियौँ। वितरणका आधारमा कुन चाहिँ सामान्यतः आन्तरिक रूपमा मात्र वितरण गरिन्छ? परिपत्र, सूचना, आदेश, क र ग दुवै। के हुन सक्ला? एकचोटि कम्प्युटरजीलाई सोधौँ। क र ग दुवै है त। जसले डी लगाउनु भएको छ, you're absolutely right. धेरै साथीले डी नै लगाउनु भएको छ। तलका मध्ये कुन चाहिँ सूचनामूलक प्रकृतिको हुन्छ तर निर्देशनात्मक नहुन पनि सक्दछ? आदेश, सूचना, परिपत्र, ख र ग दुवै। फरक फरक आन्सर आइरहेको छ। सूचना है त। कार्यालयको सूचना पार्टीमा टाँस्न वा पत्र पत्रिकामा प्रकाशन गर्न सबैभन्दा उपयुक्त के हो? आदेश, सूचना, परिपत्र, प्रतिवेदन। के चाहिँ सबभन्दा इफेक्टिभ हुन्छ? There is no doubt सूचना हुन्छ, कुनै there is no actually questions. परिपत्र र आदेश बीचको मुख्य भिन्नता के हो? परिपत्र लिखित र आदेश दुवै, आदेश मौखिक हुन्छ। परिपत्र र आदेशमा कुनै भिन्नता छैन। परिपत्र अनौपचारिक र आदेश औपचारिक हुन्छ। परिपत्र फराकिलो दायराका लागि, आदेश साँघुरो र निश्चित दायराका लागि हुन्छ। कुन चाहिँ होला तपाईँको विचारमा? जसले डी लगाउनु भएको छ, जसले डी लगाउनु भएको छ, जसले डी लगाउनु भएको छ, it is absolutely right answer. एकचोटि हामी कम्प्युटरजीलाई पनि सोधौँ, कम्प्युटरजीले पनि त्यही भन्नुहुन्छ। कार्यालय समयमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म कायम गरिएको छ। यो बेहोरा कुन माध्यमबाट सबै कर्मचारीलाई जानकारी दिनु उपयुक्त हुन्छ? आदेश, सूचना, परिपत्र, ज्ञापन पत्र। अझ भनौँ न, 9 बजीदेखि अस्ति भयो नि, 9 बजीदेखि 5 बजीसम्म कायम गरिएको बेहोराको सूचना कुन माध्यमबाट सजिलो हुन्छ होला? परिपत्रबाट सजिलो हुन्छ है त, राइट? परिपत्रबाट सबैलाई सूचना जारी गरिन्छ। नेपालको निजामती सेवा मन्त्रालयका आफ्ना सबै विभागहरूलाई एउटै निर्देशन दिनु परेमा कुन माध्यमको प्रयोग गरिन्छ? एउटै सूचना दिनुपर्दा हामीले अघि के भनेका थियौँ? परिपत्र। परिपत्रको प्रभावकारी कार्यान्वयनका लागि के को आवश्यकता छ? के को आवश्यकता छ होला? परिपत्रलाई गोप्य राख्नु आवश्यकता छ कि सम्बन्धित निकायले प्राप्त गरी त्यसको कार्यान्वयन र अनुगमन गर्नु कि परिपत्रलाई व्यवस्था गर्नु कि परिपत्रमाथि छलफल मात्र गर्नु कि के होला तपाईँको विचारमा? आधुनिक प्रविधिले परिपत्र पठाउने प्रक्रियामा के परिवर्तन ल्याएको छ? प्रक्रियालाई झन्झटिलो बनाएको छ, इमेल र संस्थाको आन्तरिक सफ्टवेयर मार्फत छिटो र सहज बनाएको छ, प्रविधिको प्रयोगले परिपत्रको महत्त्व घटाएको छ, कागजको प्रयोग बढाएको छ। There is no doubt, हेर्दैखेरि मिल्छ, सजिलो क्वेसन छ। बी चाहिँ के हो त? यसको सही उत्तर हो भन्ने कुरा जान्नुपर्दछ। B is the right answer है त। परिपत्र सिलसिलेवार नम्बर राखी छुट्टै फाइल खडा गर्नु कुन कार्यालयसँग सम्बन्धित छ? कुन कार्यालयसँग सम्बन्धित छ? बजेट निर्माण, योजना तर्जुमा, अभिलेख व्यवस्थापन, फाइलिङ, जनसम्पर्क। केसँग सम्बन्धित छ होला तपाईँको विचारमा? धेरैको सी उत्तर आइरहेको छ। There is no doubt C is the right answer.
नेपाल सरकारले कुनै नयाँ ऐन जारी गरेपछि त्यसको कार्यान्वयनका लागि सबै सम्बन्धित निकायलाई दिइने निर्देशन प्राय के को रूपमा आउँछ? विज्ञापन, परिपत्र, निवेदन, सम्पादकीय। के को रूपमा आउने गर्दछ? कुनै शङ्कै छैन, परिपत्रको रूपमा चाहिँ आउने गर्दछ। एउटा ब्याङ्कले आफ्ना सबै शाखालाई नयाँ ब्याजदर लागू गर्न निर्देशन दिँदा कुन माध्यमको प्रयोग गर्छ? टेलिफोन, परिपत्र, विज्ञापन, प्रेस विज्ञप्ति। के को माध्यमबाट ब्याजदर एउटै मात्रै लागू गर्नु है भनेर भन्नु भने चाहिँ के भन्छ? परिपत्रको माध्यमद्वारा सबै शाखाहरूमा पठाउँछ, राइट? ब्रान्चहरूमा चाहिँ पठाउने गर्दछ। परिपत्र प्राप्त भएपछि जानकारी पाइयो भने केन्द्रीय कार्यालयमा खबर पठाउनु यस्तो निर्देशनले के सुनिश्चित गर्दछ? सूचना प्राप्त गरेको पुष्टि, एक्नोलेजमेन्ट, सूचनाको गोप्यता, सूचनाको व्यवस्था, सूचनाको आलोचना। There is no doubt acknowledged गर्नु पर्यो है त। परिपत्रको भाषा कस्तो हुनुपर्छ? स्पष्ट, द्विअर्थी, सरल, स्पष्ट, आधिकारिक, आलङ्कारिक र साहित्यिक, अति संक्षिप्त र साङ्केतिक। कस्तो हुनुपर्छ होला तपाईँको विचारमा? सजिलो क्वेसन छ। कुनै कार्यालयमा परिपत्रलाई व्यवस्थित गर्न कुन विधि अपनाइन्छ? मिति अनुसार परिपत्र सङ्ख्या अनुसार छुट्टै फाइल राख्ने, पोको पारेर राख्ने, सबैलाई एउटै फाइलमा मिसाएर राख्ने, रद्दीको टोकरीमा फाल्ने। A is the right answer है त। तहगत भइगएको परिपत्रको मुख्य बेफाइदा के हो? यो सिधै छिटो हुन्छ, सूचना बिचमा तोडमोड हुन र ढिलाइ हुन सक्छ, यो पदसोपन विपरीत हुन्छ, यो कम आधिकारिक हुन्छ। के होला? के हुन सक्छ सही उत्तर? B is right answer. के परिपत्र संस्था बाहिरका व्यक्ति वा निकायलाई पठाउन सकिन्छ? सकिँदैन, यो नितान्त आन्तरिक हो। सकिन्छ यो यदि सूचना उनीहरूसँग सम्बन्धित छ भने, जस्तै डिलर, एजेन्ट। केवल आदेश मात्र बाहिर पठाउन सकिन्छ, केवल सूचना मात्र बाहिर पठाउन सकिन्छ। के होला त? बीमा धेरै साथीहरूको उत्तर आएको छ, कम्प्युटरजीले पनि बी नै भन्नुहुन्छ है त। परिपत्रमा हस्ताक्षर गर्ने अधिकारी को हुनुपर्छ? कार्यालयमा जुनसुकै कर्मचारी, परिपत्र जारी गर्ने अधिकार प्राप्त व्यक्ति, कार्यालय प्रमुख मात्र, लेखा अधिकृत मात्र। को होला? परिपत्र जारी गर्ने अधिकार प्राप्त व्यक्ति है त। परिपत्र शब्दले के कुरालाई सङ्केत गर्छ? पत्रको आकार गोलो हुनुपर्छ, पत्र घुमेर धेरै ठाउँमा परिक्रम गर्नुपर्छ, पत्र छिटो हुनु, पत्र गोप्य हुनु। के कुराको आदेश गर्छ? पत्र घुमेर वा सिधै ठाउँमा परिक्रमा गर्नु है त। एक शिक्षकले प्रधानाध्यापकलाई बिदा माग गर्दा दिने पत्र के हो? परिपत्र, आदेश, सूचना, निवेदन। के होला? निवेदन हो है त, मलाई बिदा चाहियो भनेर दिने बिदाको निवेदन। नेपालको सार्वजनिक प्रशासनमा परिपत्रको प्रयोगले के कुरामा मद्दत पुर्याउँदछ? प्रशासनिक काममा एकरूपता र मानकीकरण, स्ट्यान्डर्डाइजेसन, कर्मचारी बीच असमानता, निर्णय प्रक्रियामा ढिलासुस्ती, प्रशासनिक खर्चमा वृद्धि। क number is the right answer. परिपत्र, सूचना, आदेशमा के कुरा साझा हुन्छ? परिपत्र, सूचना, आदेशमा के कुरा साझा हुने गर्दछ? सबैको उद्देश्य एउटै हुन्छ, सबै लिखित र औपचारिक सञ्चारका माध्यम, सबैको दायरा फराकिलो हुन्छ, सबै सूचना पार्टीमा टाँसिन्छ। सबै लिखित र औपचारिक सञ्चारका माध्यमहरू हुन् है त। परिपत्रको जवाब दिनुपर्छ कि पर्दैन? परिपत्रको जवाब दिनुपर्छ कि पर्दैन होला तपाईँलाई? परिपत्र पठायो गृह मन्त्रालयले सबै सिडिओ कार्यालयहरूमा, अब जवाब दिनु पर्यो कि परेन? कहिले दिनु पर्दैन, सिधै दिनुपर्छ। परिपत्र जवाब मागिएको खण्डमा आवश्यक परेमा दिनुपर्छ, केवल मौखिक जवाब दिए पुग्छ। ग is the right answer है त। परिपत्र र ज्ञापन पत्र बीचमा के फरक छ? दुवै सामान्य आन्तरिक सञ्चार प्रक्रियाका लागि हुन्छन्, दुवै सधैँ सार्वजनिक हुन्छन्, दुवैको ढाँचा ठ्याक्कै एउटै हुन्छ, दुवै सधैँ माथिबाट तल प्रवाहित हुने गर्दछन्।
दुवै सामान्यतः आन्तरिक सञ्चारका लागि प्रयोग हुन्छन् है त। यदि कुनै परिपत्र अस्पष्ट भएमा मातहतको कार्यालयले के गर्नुपर्छ? त्यसलाई व्यवस्था गर्ने, आफ्नो अनुमानको आधारमा काम गर्ने, स्पष्टीकरणका लागि माथिल्लो निकायमा अनुरोध गर्ने, परिपत्र नै फिर्ता पठाउने। के गर्नु पर्यो होला? स्पष्ट गर्नका लागि माथिल्लो निकायमा लेखी पठाउनु पर्यो। तपाईले पठाएको परिपत्र स्पष्ट नभएको हुँदा पुनः स्पष्ट गरी पठाइदिनु हुन सादर अनुरोध छ भन्दै you need to do request to the concern agency or authority, right? Nepal राष्ट्र ब्याङ्कले क वर्गका ब्याङ्कहरूलाई अनिवार्य नगद मौजदात CRR सम्बन्धी नयाँ निर्देशन दिनु परेमा जारी गर्ने पत्र के हो? सूचना, आदेश, परिपत्र, निर्देशिका, प्रेस विज्ञप्ति। What could be? C है त। अब तोक आदेश है त। परिपत्र पढिसक्नुभयो, यति तपाईले मैले पढाएको बुझ्नुभयो भने एउटा क्वेसन पनि मिस्टेक हुँदैन है त। तपाईले र मैले पढाएको कस्टमाइज ढङ्गले बुझ्नुभयो र यति क्वेसन राम्रोसँग सल्भ गर्नुभयो भने यति धेरै क्वेसन्सहरू बनाएका छन्, प्राय मिस्टेक हुँदैन। तर अलिकति कन्सेप्चुअली चाहिँ तपाईले बुझ्नु पर्यो। मलाई लाग्छ तपाईले मजाले बुझ्नुभयो। साना साना टपिक हुन् है त, तोक आदेश पनि सानो टपिक हो, थोरै हामी छलफल गर्छौँ। मेरो कार्यालयमा एउटा पत्र आयो है त, मेरो कार्यालयमा एउटा पत्र आयो। त्यो पत्रको मुनतिर चाहिँ हाकिमले सिग्नेचर गरेर के गर्नुभयो त, सम्बन्धित व्यक्तिलाई तोक लगाइदिनु भयो। श्री लेखा अधिकृत आका अगाडि कार्य बढाउने भनेर लेखिदिनु भयो। अब लेखा अधिकृतलाई काम गर्नका लागि तोक लगाइदिनु भयो त, आदेश दिनुभयो हाकिम साहबले, राइट। मेरो अथोरिटीमा एउटा चिठी आयो, मानौ मेरो अथोरिटीमा एउटा चिठी आयो, मानौ कि त्यो चिठीलाई चाहिँ मैले सम्बन्धित शाखामा पठाइदिएँ, राइट। सम्बन्धित शाखामा चाहिँ लेखेर पठाइदिएँ, अधिकृत श्री रामजी भनौँ न आका भनेर सिग्नेचर गरेर पठाइदिएँ। अब रामजीले चाहिँ त्यो चिठीमा जे जे लेखिएको छ त्यो चिठी अनुसारको काम गर्नुहुन्छ, राइट। जुन पत्र आएको हुन्छ त्यही पत्रमै तोक लगाउने गरिन्छ है त। सामान्यतः सरकारी कार्यालयमा जानुभयो भने कसले काम गर्ने भनेर अन्यलता सिर्जना हुन सक्दछ। कहिलेकाहीँ चाहिँ रामले गर्ने, हरिले गर्ने, श्यामले गर्ने, ज्योतिले गर्ने, सीताले गर्ने भन्ने कन्फ्युज हुँदाहुँदै सेवाग्राहीमा त मार पर्न सक्छ नि। अब माथि हाकिमले उक्त चिठीमै तल लेखिदियो यो रामले गर्ने, यो श्यामले गर्ने, यो हरिले गर्ने हो भने चाहिँ there is no confusion. के भयो त, सेवाग्राहीले चाहिँ कस्टमाइज ढङ्गले सेवा प्राप्त गर्न सकियो। त्यसका लागि सार्वजनिक निकायमा तोक आदेशको महत्त्व, आवश्यकता र औचित्यता छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ, राइट, बुझ्नुपर्छ। त्यही कुरालाई यहाँ थोरै हामीले छलफल गरेका छौँ। यहाँ पनि एमसिक्यूहरू धेरै छन्। चिठीपत्र अन्य कागजात उप संस्था कार्यालय प्रमुखले पेश भए बमोजिम कार्य गर्नका लागि दिने लिखित निर्देशन वा निर्णयको छोटो बेहोरा नै तोक आदेश हो। यसो सिग्नेचर गरेर चाहिँ के गरेका हुन्छन् त भनेर भन्दाखेरि चाहिँ सिग्नेचर गर्छन् र फल्नु व्यक्तिले भनौँ न प्रशासन शाखाले गर्ने हो कि, भनौँ लेखा शाखाले गर्ने हो कि, प्राविधिक शाखाले गर्ने हो कि, कानुन शाखाले गर्ने हो कि, अन्तिममा त्यो चिठीकै तलतिर कार्यालय प्रमुखले चाहिँ तोक लगाइदिएर हस्ताक्षर गर्छन्। फल्नु व्यक्ति अधिकृत श्री ड्यास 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 आका अगाडि कार्य बढाउने, राइट, यसरी तोक लगाएको हुन्छ। यसले के गर्छ त भन्दा कामलाई छिटो गर्नका लागि कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ कसले गर्ने भन्ने कुराको बारेमा, त्यो कन्फ्युजन हटाउनका लागि पनि यो निकै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ, राइट। त्यस्तै गरी तोक आदेश सरकारी वा कुनै पनि सङ्गठित कार्यालयमा प्रयोग हुने एक महत्त्वपूर्ण प्रशासनिक शब्दावली र प्रक्रिया हो। प्रायः तपाईँ जुनसुकै पब्लिक भनौँ न एउटा अर्गनाइजेसन्समा जानुहुन्छ भने त्यहाँ चाहिँ के गरिन्छ त भन्दा हाकिमले तोक लगाएर चाहिँ काममा लगाउने पद्धति प्रक्रिया हुन्छ। यो मेबी यो कुनै एउटा निवेदन होला तपाईँलाई, कुनै एउटा टिप्पणी होला, कुनै एउटा पत्र होला। त्यो पत्रलाई चाहिँ सम्बन्धित व्यक्ति वा शाखाले गर्ने भनेर किटान गरिदिने काम चाहिँ कार्यालय प्रमुखले गर्दछन्। त्यही किटान गर्ने कामलाई नि हामी के भन्छौँ, तोक आदेश भनेर भन्ने गर्दछौँ। मानौँ कि यो एउटा चिठी भयो तपाईँलाई, यो एउटा पत्र भयो। अब यहाँ पत्रको फर्मेट हुन्छ, मिति हुन्छ, यहाँ विषय हुन्छ, अब यहाँ लेखिएको हुन्छ, राइट। अब यहाँनिर चाहिँ पदाधिकारीहरू हुन्छ। अब यसलाई यतिर तपाईँलाई के गर्छ, यति चिठी आएको हुन्छ। अब कार्यालय प्रमुखले चाहिँ सिग्नेचर गरेर भनौँ न श्री लेखा शाखा भनेर चाहिँ अब तपाईँलाई मिति लेखिदिन्छन्, राइट? यहाँ चाहिँ मिति लेखिदिन्छन्। अब मितिले ए भइसकेपछि यो काम कसले गर्नु पर्यो? लेखा शाखाले गर्नु पर्यो भनेर तोक लाग्यो है त, हाकिमले तोक लगाइदिए, राइट? त्यही तोक लागे बमोजिम चाहिँ काम गर्नुपर्ने हुन्छ। अब सामान्यतः कुनै निवेदन पत्र टिप्पणी प्राप्त भएपछि कार्यालयको अधिकार प्राप्त जिम्मेवार पदाधिकारी जस्तै मन्त्री, सचिव, महानिर्देशक, कार्यालय प्रमुखले सो कागजातमाथि के कस्तो कारवाही अगाडि बढाउने भनी संक्षिप्त रूपमा लिखित निर्देशन दिनुलाई तोक आदेश भनिन्छ। मैले पटक पटक भनिसकेँ, हाकिमले चाहिँ त्यो काम कसलाई लगाउने भनेर दिने निर्देशनलाई चाहिँ तोक आदेश भनेर भन्ने गरिन्छ। त्यो हाकिम हुन सक्ला, मन्त्री हुन सक्ला, महानिर्देशक हुन सक्ला, सचिव हुन सक्ला, कार्यालय प्रमुख हुन सक्ला, जो अधिकार प्राप्त अधिकारी छ त्यसले चाहिँ निर्देशन दिने गर्दछ। सपोज केही सामानहरू कार्यालयमा आयो, कार्यालयमा आइसकेपछि बिलहरू लिएर आयो। अब सामान आइसकेपछि त्यसलाई के गर्नु पर्यो? भण्डार दाखिला गर्नु पर्यो। हाकिमले के लेखिदिन्छन्? श्री भण्डार दाखिला गरी पेश गर्नुहुन भनेर हस्ताक्षर गरेर चाहिँ भण्डार पठाइदिन्छन्। अब भण्डारले दाखिला गरेर चाहिँ हाकिम समक्ष पेश गर्दछ। यो ढङ्गबाट चाहिँ तोक आदेश दिने गरिन्छ सार्वजनिक निकायमा। तोक आदेश भन्नाले कुनै काम गर्न वा नगर्न अधिकार प्राप्त अधिकारीले आफ्नो सबोर्डिनेटलाई दिएको आदेश हो। यो सामान्यतः निवेदनमै अधिकार प्राप्त अधिकारीले चाहिँ लेखेर आदेश दिन्छ। कुनै काम गर्न वा नगर्न, जस्तै चन्दा माग्न आयो, एउटा चन्दा माग्न पुरै लेटर प्याडमा चिठी लेखेर आयो। अब त्यो चन्दा कानुन अनुसार दिन मिल्छ भने चाहिँ हाकिमले के लेख्छन्? कानुन बमोजिम श्री लेखा कानुन बमोजिम कार्य अगाडि बढाउनु होला भनेर लेखिदिन्छन्। अब चन्दा उसले चाहिँ अफिसको नर्म्स के छ त्यो अनुसार दिन्छ। अब दिन मिल्दैन भने श्रीलेखा उल्लेख गरिए अनुसार चन्दा नदिनु होला भनेर सिग्नेचर गरे भने चाहिँ अब लेखा प्रमुखले चाहिँ तपाईँलाई चन्दा दिन मिलेन। कुनै काम गर्ने वा नगर्ने सन्दर्भमा माथिल्लो हाकिम वा पदाधिकारीले तल्ला निकायका अधिकारीहरूलाई दिने लिखित निर्देशन जुन चाहिँ पत्रमै लेखेर चाहिँ दिएको हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। कुनै विषय वा निवेदनमाथि अधिकार प्राप्त अधिकारीले के कस्तो काम कारबाही गर्ने सो बारेमा त्यही पत्रमा लिखित रूपमा दिने निर्देशनलाई तोक आदेश भनिन्छ। बुझिहाल्छौँ हामी। तोक लागेपछि कार्यान्वयन गर्ने अधिकृत सहायक स्तरका कर्मचारी सो कागजातको बेहोरामाथि कारबाही गर्ने अधिकार प्राप्त गर्दछन्। अब चाहिँ हाकिमले तोक लगाइदिइसके पछाडि चाहिँ त्यो अधिकारीले चाहिँ अधिकार प्राप्त गर्यो। यो चाहिँ अधिकारको प्रत्यायोजन पनि हो है त। गर्नुपर्ने हाकिमले हो, तर कार्यालयमा सबै काम हाकिमले गर्न सक्छ र सक्दैन नि। त्यही भएर चाहिँ के गरिन्छ? अधिकारको प्रत्यायोजन गरिन्छ। यो भनेको चाहिँ अधिकारको प्रत्यायोजन पनि हो आफैमा। यो आदेश प्राय प्राप्त भएको पत्र निवेदनको माथिल्लो खाली भाग वा छेउमा कलमले लेख्ने गरिन्छ। अघि नै मैले भनिहालेँ, जहाँ खाली हुन्छ त्यो खाली भागमा चाहिँ लेखेर चाहिँ सम्बन्धित शाखा महाशाखामा पठाउने गरिन्छ। यसको उक्त कागजातमाथि गर्नुपर्ने प्रारम्भिक कार्य, जिम्मेवार व्यक्ति, शाखा, कहिलेकाहीँ कार्य सम्पन्न गर्नुपर्ने समय सीमा समेत निश्चित गरिन्छ। अब कसले गर्ने? श्रीलेखा शाखा 3 दिनभित्रमा यो कार्य सम्पन्न गर्नुहुन भनेर हाकिमले हस्ताक्षर गरेर पठाए भने लेखा शाखाले 3 दिनभित्रमा त्यो काम चाहिँ सम्पन्न गर्नु पर्यो। अब यहाँ विद्वानका विभिन्न परिभाषाहरू छन्, राइट? त्यो नोट्समा आइहाल्छ, हेर्नुहोला तपाईँले। तोक आदेशको महत्त्व, कुनै कार्यको प्रारम्भ गर्नु पर्यो, सुरु गर्नु पर्यो भने पनि तपाईँलाई कसले गर्ने, किन गर्ने, कहिले गर्ने, कहाँ गर्ने कुराको अनिश्चितता हटाउनका लागि तोक आदेशको महत्त्व धेरै छ एक नम्बरमा, राइट? भनेको भनौँ न, कागजातमाथि औपचारिक रूपमा कारवाही कसरी गर्ने, कसले गर्ने, सुरुवात कसले गर्ने, सुरु हाकिमले तोक लगाइसके पछाडि चाहिँ सुरु जसलाई तोक लगाएको छ त्यो व्यक्तिले गर्नु पर्यो। अर्को जिम्मेवारी निर्धारण गर्न, कसले गर्ने त? लेखा शाखाले गर्ने कि कानुन शाखाले गर्ने कि प्रशासन शाखाले गर्ने कि प्राविधिक शाखाले गर्ने कि, त्यो कामको स्पष्ट रूपमा कुन, कहिले, कसरी, कहाँ, कुन कर्मचारीले गर्ने भन्ने कुराको स्पष्ट किटान गर्नका लागि पनि तोक आदेशको महत्त्व धेरै छ। अर्को स्पष्ट निर्देशन, के गर्ने वा नगर्ने भन्ने सन्दर्भमा हाकिमले स्पष्ट निर्देशन दिनका लागि पनि यो अपरिहार्य र आवश्यक छ भन्ने कुरा बुझ्नु पर्यो। अभिलेख र प्रमाणको रूपमा लिखित कसले दिएको, कार्यान्वयन कसले गरेको, भोलि अदालतमा मुद्दा पर्यो भने त यो महत्त्वपूर्ण हुन्छ नि। त्यसकारण चाहिँ इन्स्टिट्युसनल मेमोरीको रूपमा राख्न सकेमा पछि प्रमाणिकताको लागि एउटा रेफरेन्स डकुमेन्टको रूपमा, प्रुफ डकुमेन्टको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। त्यही भएर महत्त्व छ छिटो छरितो कार्य सम्पादन गर्न। अब हेर्नुहोस् त, हाकिमले तोक लगाउनु भने कसले गर्ने, यसले गर्ने कि उसले गर्ने भन्ने कुराको कन्फ्युजन हुन सक्ला, राइट? अब ठ्याक्कै अधिकारी व्यक्तिलाई तोकिदिएको हुँदाखेरि चाहिँ प्रक्रिया छिटो पनि हुने भयो, समयको बचत पनि हुने भयो, हैन, छिटो छरितो रूपमा कार्य सम्पादन गर्नका लागि पनि यो एकदम जरुरी छ। नियन्त्रण र अनुगमन, जसलाई काम दिएको हो त्यो काम दिएको कर्मचारीले कसरी काम गरिरहेको छ, गलत ढङ्गले काम गर्यो भने त्यसलाई रोक्नका लागि, राम्रो काम गर्यो भने पुरस्कार दिनका लागि, अनुगमन गर्नका लागि पनि यसको महत्त्व, आवश्यकता, औचित्यता बढीभन्दा बढी छ भन्ने कुरा बुझ्नुपर्दछ। अब तोक आदेशको आवश्यकता, कार्यचापको व्यवस्थापन गर्न अघिकै कुराहरू रिपिट हुन्छन्। पद सोपानको सम्मान पनि हो है त। पद सोपान अनुसार हाकिमले चाहिँ आफूभन्दा तल्लो तहलाई लगाउने गर्दछन्, तल्लो तहले हाकिमलाई काम गरेर चाहिँ पेस गर्ने गर्दछ, राइट। चाप कसले कति काम गर्ने भन्ने कुराको कार्यको व्यवस्थापन गर्न पनि यो महत्त्वपूर्ण छ। पद सोपानको सम्मान, सङ्गठनमा पद सोपान हुन्छन्, हाकिमहरू हुन्छन्, अधिकृतहरू हुन्छन्, सहायकहरू हुन्छन्, सबैलाई कार्य चाहिँ उपयुक्त ढङ्गले सन्तुलित ढङ्गले विभाजन गर्नका लागि पनि यसको आवश्यकता छ भन्ने कुरा बुझ्नुपर्दछ। प्राथमिकता निर्धारण, कुन काम चाहिँ एकदम छिटो गर्नुपर्ने हो, कुन काम चाहिँ ढिलो गर्नुपर्ने हो, प्राथमिकता निर्धारण गरेर कार्य सम्पादनलाई छुट्याएर जरुरी, अति जरुरी, सामान्य जस्ता कुराहरूलाई हेरेर कार्य सम्पादन गर्नका लागि पनि तोक आदेश त्यही किसिमबाट लगाइन्छ। प्रक्रियागत निश्चितता, यो चाहिँ पार्टिसिपेटिभ कल्चर पनि अल्टिमेटली गर्नुपर्ने सिग्नेचर त हाकिमले नै हो, तर पार्टिसिपेटिभ भएर काम, पार्टिसिपेटिभ कल्चरमा काम गरियो भने चाहिँ के हुन्छ, बियोन्ड the box पनि चिन्तन हुन्छ। त्यसले के ल्याउँछ त भन्दा समग्रमा संस्थाको कार्य पद्धतिमा पनि सुधार ल्याउने गर्दछ। अर्को भ्रमको अन्त्य, कसले के काम गर्ने भन्ने कुराको भ्रमको पनि ठ्याक्कै अन्त्य हुने गर्दछ। यसका अब समस्या, फाइदा बेफाइदा कुराहरू गर्नु पर्यो भने चाहिँ अब यो मनपरी पक्षतापूर्ण आदेश पनि दिन सक्छन् है त हाकिमहरूले। आफूलाई मन परेकोलाई काम दिने, मन नपरेकोलाई कामै नदिने समस्याहरू पनि हुन सक्दछ, राइट। दोहोरिएको कार्यक्षेत्र, एउटै जिम्मेलाई फरक फरक नाममा कर्मचारी खटेका द्विविधा र झमेला पनि हुन्छ। कहिले त्यही काम एउटा शाखाले गरेको छ, कहिले अर्को शाखाले गर्दाखेरि चाहिँ sometimes it creates the confusion. अर्को सञ्चारको अभाव हुनसक्छ। तोक आदेश दिएपछि सम्बन्ध कर्मचारी र शाखालाई समयमै जानकारी नदिएमा काम प्रभावित हुन सक्दछ, यो पनि यसको समस्या पनि हुन सक्दछ, राइट। कार्यभारको असमान वितरण, एउटालाई चाहिँ जसले काम गर्छ त्यसलाई चाहिँ काम दिएको दिए गर्ने हाकिमले, जो अल्छी स्वाट गफ मात्रै गर्छ, बाहिर सुन्तोला र बदम मात्रै खाएर बस्छ, अब हेर्नुहोस् त काम गर्ने र नगर्नेमा चाहिँ गाह्रो हुने भयो। त्यसकारण चाहिँ कार्यको असमान वितरण पनि हुनसक्छ यसबाट। स्वतन्त्र निर्णय क्षमताको असर, हरेक कुरामा आदेश कुर्नुपर्ने मानसिकताको विकास हुन्छ। हाकिम साहबले यो भन्नु भएन, ऊ भन्नु भएन, त्यो भन्नु भएन, हाकिम साहबले नभनिकन केही काम नगर्ने संस्कार र संस्कृतिको विकास पनि हुन सक्दछ तोक आदेशको कारणले। अर्को उल्लेख, कुनै पटक मौखिक आदेश वा स्पष्ट आदेश बिना जिम्मेवारी थोपर्ने, उल्लेख नगर्ने, ल तपाईँले गर्नुहोला नि अहिले भन्ने, त्यो पनि देखिन्छ। जिम्मेवारी थपिनु प्रवृत्ति पनि देखिन्छ। राजनीतिक दबावका आधारमा पनि आदेशहरू दिने गरिन्छ, यो पनि समस्या छ है त। ल अब हामी सुरु गर्छौँ एमसिक्यू। वान्स अगेन फेरि एमसिक्यूमा हामी गइसकेका छौँ। लाइभको साथीहरू पनि हेरिराख्नु भएको छ। अहिले अब हामी अघि हामीले परिपत्रको एमसिक्यू गऱ्यौँ भने चाहिँ अब हामी तोक आदेशको एमसिक्यू गर्नेछौँ। तपाईँहरूलाई पनि हार्दिक स्वागत छ, तपाईँहरूले पनि उत्तर भन्न सक्नुहुनेछ है त। तोक आदेश है त। तोक आदेश सामान्यतः कहाँ लेखिन्छ? छुट्टै पानामा, डायरीमा, प्राप्त वा निवेदनको खाली भागमा, कम्प्युटरमा टाइप गरेर। पटक पटक भनेको छु है त मैले। चिठीको त्यहीँ तल जहाँ खाली हुन्छ त्यहाँ हाकिमले हस्ताक्षर गरेर कसलाई काममा लगाउने हो उसको नाम लेखेर चाहिँ पठाइदिने गरिन्छ। अब जसलाई नाम लेखेर पठायो उसले कार्य सम्पादन गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो, राइट। तोक आदेशको प्राथमिक उद्देश्य के हो? कर्मचारीलाई दण्डित गर्नु, प्राप्त कागजातमाथि कारबाहीको प्रक्रिया सुरु गर्नु, जिम्मेवारी तोक्नु, कार्यालयमा सफा राख्नु, पत्रलाई फाइलमा राख्नु। कुन चाहिँ सम्भावित उत्तर होला तपाईँको विचारमा? तोक आदेश प्राप्त भएपछि मातहतको कर्मचारीले के प्राप्त गर्दछ? थप तलब, सो कागजातमाथि कारबाही गर्ने अधिकार र निर्देशन, बिदा, पुरस्कार। के पाउँछ होला तलका कर्मचारीले चाहिँ? रामश्याम हरि यो काम गर्नु भनिसकेपछि उसले के पायो? काम गर्ने अधिकार र निर्देशन प्राप्त गर्यो है त। B is the right answer. तोक आदेश कुन प्रकारको सञ्चार हो? औपचारिक, अनौपचारिक मौखिक सञ्चार, औपचारिक लिखित सञ्चार, गैरमौखिक सञ्चार, समूह सञ्चार। कस्तो खालको सञ्चार होला? What kind of communication it is? कस्तो खालको होला तपाईँको विचारमा?
तोक आदेश व्यवस्थापन इच्छालाई अधीनस्थसम्म पुर्याउने प्रबन्धकीय उपकरण हो। यो भनाइ कुन विद्वानको हो? ओर्डवे ट्रेडको है त। एलडी व्हाइटका अनुसार तोक आदेश के हो? परिभाषामा थियो अघि, त्यो तपाईँले पढ्नुहुन्छ घरमा। कुनै कार्य गर्न वा नगर्न वरिष्ठले अधीनस्थलाई दिने आधिकारिक निर्देशन हो भनेका छन् उनले। तोक आदेशको प्रकृति कस्तो हुन्छ? सूचनामूलक, अनुरोधात्मक, निर्देशनात्मक र बाध्यकारी, ऐच्छिक। कस्तो खालको हुन्छ होला? हाकिमले दिएको निर्देशन त हो तोक भनेको। सो कस्तो हुन्छ? नो डाउट निर्देशनात्मक र बाध्यकारी। हाकिमले तोकलाई त म गर्दिनँ भन्न मिल्यो, कानुन अनुसार तोक लगाएपछि तपाईँले गर्नु पर्यो, तर गैर कानुनी काम लगायो भने चाहिँ नगर्दा पनि भयो, राइट? निर्देशनात्मक र बाध्यकारी हुन्छ है त। सरकारी कार्यालयमा तोक लगाउने अधिकार सामान्यतः कसमा निहित हुन्छ? कार्यालयका सबै कर्मचारीमा, कार्यालय सहयोगीमा, कार्यालय प्रमुख वा अधिकार प्राप्त पदाधिकारी, सेवाग्राही। कसमा हुन्छ होला? तोक कसले लगाउने गर्दछ? गमा बढी उत्तर आइरहेको छ, नो डाउट ग is the right answer. तोक आदेशले कार्यालयको कुन सिद्धान्तलाई व्यवहारमा उतार्दछ? श्रम विभाजन, पद सोपान हाइरार्की र आदेशको एकता, युनिटी अफ कमान्ड, पारिश्रमिक सहकार्य। हाइरार्की भनेको चाहिँ जस्तै शाखा अधिकृत भयो, उपसचिव भयो, सहसचिव भयो, सचिव भयो, मुख्य सचिव भयो, त्यो हाइरार्की भयो। अर्को युनिटी अफ कमान्ड भनेको आदेश दिने मान्छे चाहिँ एउटै हुनुपर्छ भनेको है त। जसले पायो त्यसले कार्यालयमा आदेश दिन मिल्दैन। आदेश दिने one man cannot serve the many boss, धेरै बोसमाथि चाहिँ एउटै मान्छे लायबल हुन सक्दैन भन्ने कुरा। So B is the right answer भन्ने कुरा बुझ्नु पर्यो है त। तोक आदेशले कार्यको प्रारम्भ कसरी गर्दछ? मौखिक जानकारी दिएर, प्राप्त कागजातलाई प्रक्रियामा सामेल गरी कारबाही अगाडि बढाएर, कागजातलाई दराजमा थन्क्याएर, कर्मचारीलाई बोलाएर। कसरी हुन सक्ला? के हुन सक्ला? प्राप्त कागजातलाई प्रक्रियामा सामेल गरी कारबाही अगाडि बढाएर। तोक आदेशको सबैभन्दा महत्त्वपूर्ण फाइदा के हो? काममा ढिलाइ गराउनु, कर्मचारीमा अन्यलता सिर्जना गर्नु, कार्यको स्पष्ट जिम्मेवारी निर्धारण गर्नु र जवाबदेहिता बढाउनु, कार्यालयमा कागजको प्रयोग बढाउनु। कुन चाहिँ होला? No doubt C is the right answer. लिखित तोक आदेशले भविष्यमा के को रूपमा काम गर्छ? अनावश्यक कागजात, अनुगमन, छानबिनका लागि आधिकारिक प्रमाण, व्यक्तिगत डायरी, कार्यालयको सजावट। के को रूपमा काम गर्दछ यसले चाहिँ? खमा धेरै उत्तर आइरहेको छ। यहाँ लाइभको साथीहरूको आन्सर पनि देखिरहेका छौँ हामीले। लाइभको आन्सर पनि हामीले देखिरहेका छौँ। नो डाउट ख is the right answer. कार्यालय प्रमुखले आफ्नो निकायको कर्मचारीलाई नियन्त्रण र अनुगमन गर्न तोक आदेश कसरी प्रयोग गर्न सक्दछ? कर्मचारीलाई धम्की दिएर, प्राप्त पत्रहरूमा तोक लगाएर कामको प्रगतिबारे जानकारी राखेर, कार्यालयमा उपस्थित नभएर सबै काम आफै गरेर। कुन चाहिँ हुन सक्ला सम्भावित उत्तर? B is the right answer. दैनिक रूपमा धेरै पत्रहरू आउने कार्यालयमा तोक आदेश किन आवश्यक छ? धेरै पत्र, 20औं 50औं पत्रहरू आउँछन्, कसले के काम गर्ने भनेर निर्धारण गर्न, प्राथमिकता निर्धारण गर्नु पर्यो भने तोक आदेश चाहियो। यो रामले गर्ने, यो श्यामले गर्ने, लाइक this way. के होला सही उत्तर? कार्यको चाप व्यवस्थापन गर्न, प्राथमिकता निर्धारण गर्न। तोक आदेशमा अति जरुरी र जरुरी जस्ता शब्दको प्रयोगले केमा मद्दत गर्छ? कामको वर्गीकरण, प्राथमिकरण निर्धारण, कामलाई व्यवस्था गर्न, कर्मचारीलाई तनाव दिन, पत्रको महत्त्व घटाउन। के उत्तर होला सम्भावित? एमा बाढी पहिरो आइरहेको छ। एमा बाढी पहिरो आइरहेको छ।
नियमअनुसार गर्ने भनी दिएको तोक आदेशले कर्मचारीलाई के गर्न प्रेरित गर्छ? आफ्नो इच्छाअनुसार काम गर्न, प्रचलित ऐन नियम कार्यविधि अनुसार काम गर्न, कामलाई अन्य शाखामा पठाउन, कामलाई ढिलाइ गर्न। तोक आदेशले कार्यालयको पदसोपानलाई कसरी सम्मान गर्छ? तल्लो तले माथिल्लो तलाई आदेश दिएर, माथिल्लो तले निर्देशनात्मक अनुसार तल्लो तलले कार्य सम्पादन गरेर, सबै कर्मचारीलाई बराबर मानेर, पद सोपानको व्यवस्था गरेर। के हुन सक्ला सम्भावित उत्तर तपाईँको विचारमा? के हुन सक्ला? बी हुन सक्ला भनेर धेरैको अनुमान छ, अनुमान सही भएको छ। तोक लगाउनुले कागजातलाई के हुनबाट बचाउँछ? च्यातिनबाट, अलपत्र पर्न वा प्रक्रिया बाहिर जानबाट, भिज्नबाट, हराउनबाट। B is the right answer है त। ख is the right answer. एउटा प्रक्रियामा जान्छ है त। तोक लगाएपछि कसले गर्ने, किन गइले, कहिले गर्ने, गर्ने वा नगर्ने भन्ने कुराको प्रक्रियामा जाने गर्दछ। Right, go to the question number 20। तोक आदेशले निर्णय प्रक्रियालाई कसरी छिटो बनाउँदछ? कसरी छिटो बनाउँछ तोक आदेशले निर्णय प्रक्रियालाई? धेरै चरण थपेर, अधिकार प्राप्त व्यक्तिले तत्काल निर्देशन दिएर, कर्मचारीलाई सोच्ने समय नदिएर, बैठक बोलाएर। खमा उत्तर आइरहेको छ। Have a look once, एकपटक हेरौँ हामी। हरेक सानो काममा पनि माथिल्लो तहको तोक आदेश कुर्नुपर्ने अवस्थालाई के भनिन्छ? विकेन्द्रीकरण, अधिकार प्रत्यायोजन, अधिकार केन्द्रीकरण, कार्य विभाजन। के भनिन्छ होला? माथिले के भन्छ अनि गरौँला, के भन्छ अनि गरौँला, के भन्छ अनि गरौँला भनेर बस्ने प्रक्रियालाई के भनिन्छ होला? कन्फ्युजनै कन्फ्युजन है। अत्याधिक केन्द्रीकरण है त। सबै अधिकार माथि मात्रै राख्यो भने त अत्याधिक केन्द्रीकरण हो नि त, राइट? यो कुरा बुझ्नु पर्यो। तोक संस्कृतिले कर्मचारीलाई कस्तो नकारात्मक असर पार्दछ? जे कुरामा पनि तोक लगाउने संस्कृतिले कर्मचारीलाई कस्तो खालको नेगेटिभिटी ल्याउँछ भनेको है। उनीहरूलाई बढी जिम्मेवार बनाउँछ, उनीहरूको तलब बढाउँछ, उनीहरूको स्वतन्त्र निर्णय क्षमता र अग्रसरतामा ह्रास ल्याउँछ, उनीहरूलाई छिटो काम गर्न प्रेरित गर्दछ। जे कुरा पनि सोधेर गर्नुपर्ने बानीको विकास भयो भने चाहिँ स्वतन्त्र निर्णय क्षमता र अग्रसरतामा ह्रास ल्याउँछ है त। There is no doubt. जसले सी लगाउनु भएको छ, you are absolutely right है त। हाकिम छैनन्, तोक लागेको छैन, त्यसले काम भएन, यो भनाइले प्रशासनको कुन समस्यालाई दर्शाउँछ? कार्यमा दक्षता, कार्यमा ढिलासुस्ती, बहानाबाजी, कर्मचारीको सक्रियता, प्रविधिको प्रयोग। के कुरा जनाउँछ? आज कार्यालय प्रमुख हुनुहुन्न, काम हुँदैन भनेर पठाइदिनुहुन्छ नि, कति रिस उठ्छ होला त्यो मान्छेलाई, कहाँदेखि तपाईँलाई चाहिँ आएको हुन्छ। कार्यालयमा ढिला सुस्ती र बहानाबाजी हो है त यो चाहिँ, राइट? पहुँचवाला व्यक्तिले सिधै माथिल्लो निकायमा गई आफ्नो पक्षमा तोक लगाउनुले केलाई प्रवर्धन गर्छ? सुशासन र पारदर्शिता, भनसुन, पक्षपात र प्रक्रियाको उल्लङ्घन, समानता र न्याय, विधिको शासन। के कुरामा चाहिँ यसले जोड दिन्छ यस्तो कुराले? अस्पष्ट तोक जस्तै आवश्यक कारवाही गर्नेले कुन समस्या निम्त्याउन सक्छ? काम छिटो सम्पन्न गर्ने, कर्मचारीको जिम्मेवारी एकअर्कालाई पन्छाउने, कर्मचारी उत्साहित हुने, कार्यालयमा अनुशासन कायम हुने। बक पासिङ हुन्छ है त। स्पष्ट तोक लागेन, कसले गर्ने भन्ने कुराको क्लियर डिमार्केसन भएन, क्लियर डिटर्मिनेसन भएन, क्लियर सेपरेसन भएन भने चाहिँ there is always buck passing. कसले गर्ने जिम्मेवारीहरूमा चाहिँ निकै समस्या आउने गर्दछ। यो कुरा पनि बुझ्नु पर्यो, राइट? यदि कुनै गलत कार्यमा माथिबाट यस्तै तोक लागेको थियो भनी कर्मचारीले जवाब दिन्छ भने उसले के गर्न खोजेको छ?
जिम्मेवारी स्वीकार गर्न, आफ्नो गल्ती सुधार्न, हाकिमको प्रशंसा गर्न, जिम्मेवारीबाट पन्छिन। हाकिमले गलत तोक लगाइदियो, अब तपाईँले के गर्नुभयो त? काम गर्नुभयो। के हो त? What could be the answer? के हुन सक्ला? जिम्मेवारीबाट पन्छिनु भयो त तपाईँ। राजनीतिक वा अन्य दबावमा दिने तोक आदेशले केलाई कमजोर बनाउँछ? योग्यता प्रणाली र निष्पक्षता, भ्रष्टाचार, भनसुन, केन्द्रीकरण।